जब भित्री मनबाट पीडा हुन्छ, जब दुःखै दुःखको पहाडहरू थपिन्छ, त्यसपछि केवल रोदन बाहेक अन्य केही पनि सम्झिन नसकिँदो रहेछ। सायद भगवानले पनि ठगेर होला, सायद समयले पनि ठगेर होला, रुनु सिवाय अन्य केही पनि गर्न सकिएको छैन। कोही भन्छन् जीवन घाम छाया हो, कोही भन्छन् जीवन सङ्घर्ष हो, तर जीवन सुख दुःख नै रहेछ। जीवन सुख दुःख जसो तसो चलेकै थियो। जब जब रोगले च्याप्दै लग्यो, त्यसपछि भने अनेकौं पीडा व्यथा वेदनाहरू सुरु भयो। भद्रमाया श्रेष्ठको विगत केही वर्षदेखि पिसाब थैलीमा क्यान्सर भएर पीडित हुनुभएको रहेछ। जग्गा जमिन सबै गइसक्यो, तर पनि अझै निको भएन। उहाँ दिनरात रहिरहनुहुन्छ। अहिले उहाँको छोरीहरूले उहाँलाई सागसब्जी बेचेर दुःख सुख पालिरहनु भएको रहेछ। यो दुःख देखेर, यो दुःखलाई बुझेर अमेरिकाबाट मनु गुरुङले नेपाली रु 25,000 पठाउनु भएको छ। सोही 25,000 पनि आज हामीले उहाँलाई हस्तान्तरण गरिरहेका छौँ। सहयोगी मनु गुरुङलाई हाम्रो टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले पीडित भद्रमाया श्रेष्ठसँग यसबारेमा थप कुराकानी गरेका छौँ। दर्शकवृन्द, हामीले तयार पारेको जस्ताको जस्तै एक रिपोर्ट।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। मनु गुरुङ दिदीले चाहिँ अमेरिकाबाट $100 गर्नुभएको छ भने मनु दिदीको मम्मी हरिमाया गुरुङ मम्मीले $50, नातिनी अङ्किता मगर बहिनीले $100, 25,000 जम्मा सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। उहाँले चाहिँ कहाँबाट सहयोग गर्नुभएको छ भनेर म भन्छु। उहाँहरू पहिला चाहिँ मरङको पथरी संसारे क्याम्पमा बस्नुहुन्थ्यो। अहिले चाहिँ अमेरिका यहाँको नेपाल सरकारले उहाँलाई नागरिकता नदिएपछि उहाँले चाहिँ अमेरिका पेन्सिल्भेनिया एरिसिटीबाट चाहिँ सहयोग गर्नुभएको छ। हृदयबाट धन्यवाद छ मनु दिदी। उहाँले हरेक पीडितलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ र उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मम्मी, तपाईँले मनु गुरुङ दिदीले चाहिँ अमेरिकाबाट सहयोग गर्नुभएको छ, उहाँको मम्मी र उहाँको नातिनीले के भन्न चाहनुहुन्छ?
हजुर, हृदयबाट नै धन्यवाद छ। म जस्तो पीडित भएको पनि थुप्रै भइसक्यो, उपचार गरेको पनि थुप्रो भयो, सबै सकियो, घर पनि बेचिसकियो। अनि अहिले कोठा भाडामा बसेर छोरीले पालिरहेको छ, सब्जी बेचेर उपचार गरिरहेको छ। अस्ति पनि सहयोग यताउता उठाएर हस्पिटल लगेको, साथीहरूले सबैले यहाँ सहयोग गरेर।
तपाईँको पिसाब थैली अहिले कतिको पोलिरहेछ?
पोलिरहेछ, बेसरी पोल्छ,
भतभती पोलिरहेछ।
पोलिरहेछ।
ल, यो पैसा चाहिँ यहाँ 25,000 छ, छोरीले पक्रिने क्या मम्मीले? हेर्नु त, यहाँ 25,000 हेर्नु त, त्यहाँ 25,000 छ, मनु दिदीले पठाउनु भएको है।
छोरीले पक्रेको
त्यो चाहिँ छ 25,000।
हजुर छ।
दर्शकबिन, उहाँले सहयोगी मनले तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको चाहिँ यहाँ खानै छैन, उपचारको त परै राखौँ। नमस्ते। र पाथिभरा अनलाइन टिभी र इटहरी न्युज हेरिरहने सम्पूर्ण दर्शकलाई हामी यहाँ हृदयबाट स्वागत गर्न चाहन्छौँ। यस्तै यस्तै गरिब दुखी तपाईँहरूले सहनु सक्नु भएन भने तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, ऋतु श्रेष्ठ।
ऋतु श्रेष्ठ। पहिलाको भिडियोमा तपाईँ बोल्नुभएको थियो जहाँ चाहिँ मम्मीलाई उपचार भएको छैन, के गर्दै हुन्छ भन्नुहोस् त मम्मी उपचारको लागि?
हजुर, म अहिले पनि अब त्यस्तै उठाएर चन्दा उठाएरै लगिराखेको छ। दिनकै लानुपर्छ। उहाँ अब बेडमा राखेर सकिएन, 14-15 दिन राख्यो।
हजुर।
14-15 दिन राखेर अनि 15 दिन डक्टरले चाहिँ डिस्चार्ज दिनुभएको थिएन, मैले नै उताबाट धाउँछु भनेर।
ए, पहिला जब पहिला त उपचार गर्नुभएको थियो तपाईँले, फेरि बल्झ्यो त्यो क्यान्सर, त्यतिखेर कति चाहिँ पैसा सकिएको थियो तपाईँलाई थाहा छ?
फेरि बल्झ्यो। खै 8-9 लाख कति सक्यो, त्यतिखेर सक्यो। अनि त्यो ऋण काटेर गरेको सहयोग गरेर तिनले ऋण काटेर अहिले बढेर कहाँ पुग्यो। अनि त्यो घरहरू पनि भएको बेचेर सकेर पनि नपुगेर अनि यता उता सहयोग गरी मागेको, खप्नै सक्दैन पोलेर त्यो दबाई पानी नगरुन्जेल। अनि भर्याक भर्याक भइहाल्छु। दिनम धाउनु परिरहेको छ बेसनगर कोठादेखि, पैसा छैन, के गर्नु।
उतै बसौँ भन्ने पैसा छैन, होइन?
उतै बस्यो भने पनि अब पैसा छैन।
अनि यहाँ घर भाडामा यहाँ आउनुभएको छ?
यहाँ घर भाडामा आएर बसेको।
अनि खानु चाहिँ कसरी खाँदै हुनुहुन्छ, कसरी चलिरहेछ घर? घर त छैन,
खानु त अब यताउता सागसब्जी बेच्छ छोरीले, अनि त्यस्तै त्यस्तै गर्दै खुवाउँदैछ।
साग सब्जी।
नमस्ते, मेरो रमा श्रेष्ठ हो।
हजुरको नाम? तपाईँले सब्जी बेच्दै हुनुहुन्थ्यो बजारमा, अनि मैले यो सहयोगको पैसा लिएर आएको छु। त्यो सब्जी बेचेर के गर्नुहुन्छ?
सब्जी बेचेरै घर धान्ने, यसो बिमारी खर्च त्यही गरिरहेको छु।
कतिजना परिवार छ तपाईँहरूको?
परिवार हामी अहिले यहाँनिर
3जना?
4जना।
ए 4जना हुनुहुन्छ।
हजुर।
यो सब्जी बेचेर खाना पुग्छ? अनि मम्मीको उपचार चाहिँ के गर्ने त फेरि?
मम्मीको चाहिँ उपचार चाहिँ अहिले त्यही सहयोग उठाएर गरिरहेको छौँ।
गरिरहनुपर्छ।
हजुर, नरमाइलो लाग्छ नि अब के गर्नु।
मलाई लाग्छ है।
हजुर।
यता बहिनी, तपाईँको बहिनी हो?
मेरो बहिनी, कान्छी बहिनी।
कान्छी बहिनी हो।
हजुर।
अब बहिनी, अब तपाईँ भन्नुहोस्, अब मम्मीलाई अब के सामान गर्ने छ? अब घरबार त छैन तपाईँहरूको, कसरी उपचार गर्नु तपाईँले?
मम्मीलाई सक्दोसम्म अब सबै दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु त्यसैमा धेरै आश छ।
हस्,
आमा हो, बचाउनु रहर भइहाल्छ नि आमालाई। अब के गर्नु,
अहिले सहयोग गर्नुहुने मनु दिदी गुरुङलाई के भन्न चाहनुहुन्छ? उहाँको मम्मी हरिमाया, नातिनी सङ्गीता,
उहाँहरूलाई सहयोग गर्नुहुने दिदी बहिनीहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मम्मीहरूलाई
मम्मीहरूलाई, भाइ बहिनी को को हुनुहुन्छ, हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँ के भन्नुहुन्छ? उहाँ पनि तपाईँ यस्तो गरिबी थिए नेपालमा, तिनी सङ्गीताले
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, दुःख गरेर उहाँहरूले पनि पठाइदिनु भएको होला, धेरै दुःख गरेर।
धेरै दुःख गरेर पठाउनु भएको छ। तपाईँ जस्तै दुःख गर्थे, तपाईँ जस्तै खाना पनि थिएन उहाँहरूको पहिला सुरुमा चाहिँ। त्यही दुःख देखेर तपाईँलाई यो पैसा पठाएको कति दुःख छ होला। र जसले दुःख गर्छ नि उसैले मात्रै दुःख देख्छ। खाइ नखाई एक छाक काटिकन यो पैसा पठाएको छ। अब यति पैसा तपाईँलाई सहयोग त पुग्दैन होला, सहयोग त पुग्दैन तपाईँहरूको। कति लाग्छ तपाईँलाई त थाहा छ?
यतिले त पुग्दैन।
हजुर, कति?
13-14 लाख लाग्छ भनेको छ डक्टरले चाहिँ।
अब घर बेचौँ भने घर छैन, जग्गा बेचौँ भने घर जग्गा पनि छैन होला तपाईँसँग, छ त? कस्तो पीडामा अहिले हेर्नु त, यो अन्तिम अवस्थामा कस्तो पीडामा आइपऱ्यो, जहाँ मम्मीलाई बचाउँ कि आफ्नो पेटले बचाउँ भन्ने खालको एउटा ठुलो सङ्कटको घडीमा पर्नुभयो। जग्गा बेचे त जग्गै बेचेर पनि उपचार गर्दा भइहाल्थ्यो नि, होइन र? कति मन दुख्छ होइन, सोच्दाखेरि नै भक्कानिएर आउँछ कि त्यो जो सोच्नै नसकिने, होइन मम्मी? के कसो
हो,
के गर्नु त, जग्गा बेचेन जग्गा पनि छैन, घर बेच्यो भने घर पनि छैन,
छैन, घर पनि छैन,
पेट बचाउँ भने अवस्था यस्तो छ।
के गर्ने के गर्ने।
सब्जी बेचेर त अब त्यो त अब छाक टार्ने पनि होला कि नहोला,
साउको पनि तिर्न पुग्दैन नि कहिले त,
अहिले के गरिरहेको छ तपाईँलाई?
कराउँछ नि, रात दिन आउँछ घरमा, क्याङ क्याङ गर्छ। त्यही पनि अनि क्याङ क्याङ गरेको गर्दा गर्दा गरेर घर जग्गा बेचेर अहिले भाइले आधी उधी त तिर्यो, आधी उधी छँदैछ, पोहोर गरेको उपचार गरेको।
अब के गर्नु, सब्जी बेचेर त त्यो 3 रुपियाँ टक्काले त त्यो तपाईँले पैसा चुकाउनै सक्नुहुन्न,
सकिँदैन अब।
होइन?
दाइले पनि अब दुःख गरिरहनु भएको छ, त्यस्तै घरहरू बनाउने ज्यामी काम गर्नुहुन्छ। अनि उहाँको पनि अब अवस्था त्यस्तै नाजुक छ हाम्रो सबैको।
त्यो घर बनाउने मिस्त्री गर्दै हुन्छ।
अनि मिस्त्री भन्दा पनि त्यस्तै लेबर गर्नुहुन्छ।
कति पीडा भएको छ नि बहिनी, एकैचोटि सक्यो है।
अनि उहाँको घर पनि सकियो, घर पनि सकियो।
भगवान्ले पनि एकै तालमा दुःख दियो नि त बहिनी।
अनि उहाँ अहिले म चाहिँ हस्पिटलमा मम्मीलाई यता हेर्छु, तपाईँहरू चाहिँ पैसाहरू उठाउनु भनेर उता दादालाई पठाएको छु। अनि उता उठाउँदै हुनुहुन्छ गाउँतिर कता कता अलिअलि सहयोग उठाउँदै उठाउँदै पठाइदिनुहुन्छ अलिअलि।
सम्झेर आएर त कति भएन।
म चाहिँ अनि हस्पिटलतिरै म चाहिँ मम्मीलाई ढुक्कै। अहिले पनि अब महिनाको रेडिसनमा मात्रै महिनाको 1,90,000 चाहिन्छ, महिनाको लाग्छ अरे त्यति, त्यसमा लगाइराखेको छौँ। दिनकै सेक्न लानुपर्छ। अनि औषधि पानी भिन्दै,
त्यो एकछिन खाउन्जेल सन्चो हुन्छ, फेरि भर्याक भर्याक, फेरि भर्याक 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 भर्याक।
फेरि फेरि भयो।
हजुर, कति हेर्नु कति गर्नु।
त्यो त एकदम दुःख लाग्दो कुरा छ। अब के गर्ने, अब के चाहिँ गर्ने, भगवान्ले तपाईँहरूको परिवारलाई यस्तो शास्ति गरायो भनौँ न।
हजुर, परिवारलाई नै भन्नुहोस् न अब।
दर्शकबिन, तपाईँले पनि उहाँहरूलाई साँच्चैकै सहयोग गर्नु मन छ भने मनदेखि सहयोग गर्नुहोला, सहयोग गर्नु मन छैन भने पनि यो भिडियो सेयर गरेर सहयोग गर्नुहोला।
नमस्ते, मेरो बिना कटुवाल।
हजुरकोमा तपाईँले उहाँ श्रेष्ठ परिवारलाई चाहिँ एकदम मम्मी भर्याक भर्याक भइसकेपछि तपाईँले सहयोग कसरी उठाइदिनु भयो?
मेरो मम्मी पनि यस्तै हुन्थ्यो, पीडितै हो बिमारी, यस्तै दुःख भएको थिएँ। मैले हेर्ने बित्तिकै मैले गएर उठाइदिएको सर।
उहाँहरूले त उठाउने कसरी भनेर आत्तिले थियो होइन?
त्यो अवस्था हुन्थ्यो। अनि हिँड्नु दिदी, म उठाइदिन्छु, तपाईँलाई सहयोग गर्छु भनेर उहाँ सिटीवाला दाईलाई बोलाएर सबैसँग बोलाउँदै माग्दै बोलाउँदै यति दिया भन्दै माग्दै 1500 गर्दै मन लेखाएकोसँग मलाई माग्ने बित्तिकै दिए पनि साथीभाइले।
कति उठाउनु भयो?
मैले लगभग 26-27 हजार उठाएँ
27,000 उठ्यो। अनि त्यहाँ के भर्याक भर्याक हुँदै हस्पिटलसम्म पुऱ्याउनु भयो।
हस्पिटलमा पुऱ्याएँ।
तपाईँले लाग्थ्यो कि अब उहाँहरूको त खानापिना छैन, पैसा त कहाँदेखि आओस्, त परै जाउँ, त्यहाँ सब्जी मन्डीमा ऊ पैसा उठ्छ, कहाँनिर उठाउनु भयो तपाईँले?
सब्जी मन्डीमा हटिया लाइनमा, इटरी हटिया लाइनमा
इटरी। तपाईँले धेरै चिन्नुभएको थियो त्यहाँ?
धेरै चिनेको छु मैले।
मम्मीले अप्ठ्यारो पऱ्यो भनेर उठाउनु भयो।
उठाइदिएँ।
तपाईँले हृदयबाट धन्यवाद छ। र सम्पूर्ण सहयोगी मन यहाँ इटरीका ती सब्जी मन्डीका बजारका ती के अरे सब्जी व्यापारका सम्पूर्णलाई धन्यवाद छ। र उहाँहरूलाई र अमेरिकामा अहिले सहयोग गरिरहने मनु गुरुङले 25,000 गर्नुभएको छ, उहाँलाई के गर्नुभयो भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँ दिदीलाई। उहाँ दिदीले त सहयोग गर्नुभएको छ, अरूले पनि यसरी नै उहाँलाई सहयोग गरिदिनु होला।
हजुर
उहाँ 2-4 वर्ष बाँच्नुभयो भने हामीले मम्मी भन्न पाउँछौँ।
हजुर,
मेरो पनि मम्मी छैन र उहाँलाई मैले सहयोग गरेको हो।
सहयोग गर्नुभएको
हजुर, यस्तै मेरो मम्मी पनि यस्तै 1 वर्ष हस्पिटल बसेकोमा त कसै सहयोग पनि लिन, एक्लै गरेको मैले। म पनि 7 जना दिदीबहिनी हो, छोरा छैन मेरो, झन् कोही पनि छैन।
छैन,
मैले गरेर अनि यस्तो सहयोग माग्ने पनि त्यतिखेर थिएन, मैले आफैले ऋण गरेर गरेँ। अझै पनि मेरो 7 लाख रुपियाँ ऋण छ, म ब्याज तिरिरहेको छु।
र पनि सहयोग गर्न छोड्नुहुन्न तपाईँ,
म जसलाई पनि सहयोग गर्छु।
एकदम हृदयबाट धन्यवाद छ होइन? र यो के को लागि सहयोग गर्दै हुनुहुन्छ एकचोटि भन्नु।
उहाँ चाहिँ अलिक पीडित भएको कारणले, उहाँको घरबार पनि बिहिन भएकाले र उहाँको खाने बस्ने कुनै पनि नभएकोले अनि उहाँहरूलाई एकदम नाजुक स्थिति देखियो, त्यसैले गर्दा पनि सहयोग गरिरहेको छु।
तपाईँको चाहिँ पेसा के हो?
मेरो सफारी चालकै भन्नुपर्छ, सफारी चलाउने।
ए, सफारी यताउता लाँदा पनि पैसा लिनुहुन्न?
उहाँहरूलाई लिन्न।
ए, लिनुहुन्न। एकदम हृदयबाट धन्यवाद छ। एउटा मन हो, नेपाली मन हो र गरिबले गरिबले नै सहयोग गर्छ भन्ने उखान छ। कुनै पनि के अरे सहयोग गर्दाखेरि गरिबले नै गर्छ कि त भोगेको परिवारमा त्यस्तै त्यस्तै भएकोले सहयोग गर्दै हुनुहुन्छ र गरिरहेछ। र अब तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशका सम्पूर्ण उहाँ श्रेष्ठ परिवार एकदम नाजुक रहेछ, खाना लाउनु नै नाजुक र पिसाब थैलीमा पनि उहाँको क्यान्सर रहेछ। देश विदेशबाट सहयोग गर्नु पर्दाखेरि कसरी आह्वान गर्नुहुन्छ तपाईँ?
उहाँहरूलाई यस्तो पीडित परिवार भएको कारणले गर्दा उहाँहरूले देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा आशा गर्दै।
देश विदेशबाट आशा उहाँहरूले जस्तै उहाँ बहिनीले उहाँ दाइले जस्तै उहाँलाई सहयोग गर्नुभयो भने एक एक रुपियाँ गरेर हजार हुन्छ, हजार गरेर लाख हुन्छ र उहाँले सहयोग पुग्छ कि भनेर हामीले एउटा भिडियो निर्माण गरेछौँ। दर्शकबिन तपाईँहरूले कमेन्ट गर्नुहोला, दर्शकबिन तपाईँलाई कस्तो लाग्छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।